नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सागको स्वर्ण विजेतालाई 9 लाख दिने सरकारको घोषणा, रजत विजेतालाई 6 र कांस्य विजेतालाई 3 लाख रुपैयाँ दिइने। फुटबलमा स्वर्ण जितेका खेलाडीलाई जनही 5 लाख दिने सरकारको घोषणा, फुटबल बाहेक अरू टिम इभेन्टमा स्वर्ण जित्नेले पनि 5 लाख रुपैयाँ पाउने। सागमा 2 वा 2 भन्दा बढी स्वर्ण जित्नेलाई जनही 11 लाख पुरस्कार दिने घोषणा। नेपालका लागि सर्वाधिक स्वर्ण जित्ने गौरिका सिंहले पुरस्कार पनि सबैभन्दा धेरै पाउने। विभिन्न सामाजिक सञ्जालको दुरुपयोग गरेर चिट्ठा तथा पार्सलको प्रलोभन देखाई झन्डै 15 करोड रुपैयाँ ठगी गर्ने समूहका 3 जना पक्राउ। दोलखाका रमेश खड्का, नवलपरासीका विश्वेश्वर प्रसाद तिवारी र सन्दीप कलवार प्रहरीको नियन्त्रणमा। पक्राउ परेकाले गरे 17 ब्याङ्कबाट 14 करोड रुपैयाँको कारोबार, ब्याङ्क नै ह्याक भएको प्रहरीको निष्कर्ष। विदेशी नागरिक नाइजेरियन पिटर र बेलायती स्मिथ मोरिसको योजनामा ठगी गरेको प्रहरीको भनाई, ह्याक र ठगी गरेको रकम नेपाली एजेन्ट मार्फत भारत पठाउने गरेको खुलासा। नेपालको करिब 400 वर्ग किलोमिटर भूभाग नक्सामा समेटेको भारतले गर्यो नेपालले गरेको कूटनीतिक पहलको बेवास्ता। नेपालले कूटनीतिक नोट मार्फत वार्ता प्रस्ताव गरेको 3 साता बितिसक्दा पनि चासो देखाएन। कार्यकाल सकिन 2 महिना मात्र बाँकी रहँदा बस्न लागेको कंग्रेस केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्ने एजेन्डा अन्यलमा संस्थापन र इतर पक्षका नेताहरू बीच सहमति हुन सकेन। सरोकारवालासँग परामर्श गरेर गुठी विधेयक ल्याउन लागेको भूमि सुधार मन्त्रीको दावी, गुठियार भन्छन् छलफल नै भएन। नारायणगढ मुगलिन सडक खण्ड शुक्रबारदेखि दिउँसोमा बन्द हुने, मङ्सिर 27 गतेदेखि लागू हुने गरी 2 साताका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय। संविधानले मौलिक हक मानेको र राजनीतिक नेतृत्वले शिक्षामा व्यापारीकरण भयो भन्दै विरोध गर्ने गरेको निजी विद्यालयका विषयमा राष्ट्रिय शिक्षा नीति 2076 मौन। सिमेन्टको गुणस्तर कम हुने गरी कच्चा पदार्थको परिमाण परिवर्तन गर्न नहुने विज्ञहरूको भनाई, सरकारले परिवर्तन गरेको कच्चा पदार्थको परिमाणले सिमेन्टको गुणस्तर घटाउने जिकिर। नेपाल भ्रमण वर्षको सचिवालय र trekking agencies association of Nepal टान बीच भ्रमण वर्ष सफल बनाउन सहकार्य गर्ने सम्झौता। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा भ्रमण वर्षको प्रवर्धन गर्न 11 बुँदे समझदारी। चेतनाको कमीका कारण उपभोक्ता ठगिने गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई, बजार अनुगमनको कार्यशैली नै परिवर्तन गर्नुपर्नेमा जोड। पर्वतीय पर्यटनको जानकारी गराउने उद्देश्यले नेपालमा पनि छैठौं अन्तर्राष्ट्रिय माउन्टेन दिवस मनाइयो। जलवायु परिवर्तनका कारण हिउँ पग्लिँदा हिमालहरूको अस्तित्व खतरामा परेको सरोकारवालाको भनाई। स्थानीय स्तरमा विभिन्न कार्यक्रम सञ्चालन भएपछि पुनर्निर्माण कार्यले तीव्रता पायो। भोजपुरमा भूकम्पबाट क्षति भएका 65.44% घरको पुनर्निर्माण सम्पन्न। विगत 2 वर्षदेखि बर्दियाको गुलरिया नगरपालिका वार्ड नम्बर 6 स्थित शान्तिटोलमा एक घरको कोठाभित्र थुनेर राखेका नन्द भाउजूको प्रहरीद्वारा उद्धार। पर्यटकलाई आकर्षित गर्नका लागि झापाका अधिकांश सामुदायिक वनमा मिनी चिडियाघर, चिडियाघरमा पालिएका वन्यजन्तु भने असुरक्षित। भोजपुरका 2 वडा कार्यालयमा अज्ञात समूहको आगजनी। पौवादुङमा 3 को कागजपत्र, फर्निचर लगायत सामग्री जल्यो। रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 2 को कार्यालय भने पूर्ण रूपमा ध्वस्त। पुनरावेदन निकायमा न्यायाधीश नियुक्ति नहुँदा विश्व व्यापार संगठन सङ्कटमा अमेरिकाले सहयोग नगर्दा गहिरियो समस्या। सन् 2002मा 1000 भन्दा धेरै मानिस मारिने गरी भएको गुजरात दङ्गाको छानबिनका लागि गठित नानावटी आयोगले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई दियो क्लिन चिट। तात्कालीन मुख्यमन्त्री मोदी सहित त्यतिबेलाका मन्त्रीहरूले पनि पाए क्लिन चिट। राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग लगाउने सम्बन्धी औपचारिक अभियोग अमेरिकी तल्लो सदनको न्यायिक समितिद्वारा सार्वजनिक। समितिले राष्ट्रपति ट्रम्प विरुद्ध 2 बुँदे अभियोग सहितका महाअभियोग प्रस्ताव तयार पार्यो।
राष्ट्रपति ट्रम्पले शक्तिको दुरुपयोग गरेको अमेरिकी तल्लो सदनको न्यायिक समितिको आरोप। संसदलाई कार्य सम्पादनका लागि पनि अवरोध सिर्जना गरेको अभियोग। अमेरिकाको न्युजर्सी सहरमा गोली चल्दा एक प्रहरी अधिकृत सहित 6 जनाको मृत्यु, 2 प्रहरी घाइते। न्युजर्सीमा प्रहरी र हतियारधारी बीच करिब 1 घण्टासम्म गोली हानाहान। गोली चलाउने व्यक्ति को हो र किन गोली चलायो भन्ने नखुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। दोस्रो संस्करणको Pokhara Premier League PPL T20 cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक। प्रतियोगितामा 6 सहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउने। मङ्सिर 28 देखि पुस 12 सम्म चल्ने PPL प्रतियोगिता पोखरा रङ्गशालामा हुने। उद्घाटन खेलमा साबिक विजेता पोखरा पल्टनले काठमाडौँ गोल्डेनसँग खेल्ने। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।